दर्शक श्रोताहरू, गत साता भुन्टी भागमा पनि भुन्टी र भद्रको धुमधामसँग विवाह सम्पन्न भएको दृश्यले हामी दर्शक श्रोताहरूको एकदमै जिज्ञासाको विषय रहेको थियो भने मनमा जिज्ञासा लगायत चिन्ताको विषय रहेको थियो। के साँच्चै नै यो भुन्टीले यता भूपेन्द्रसँगको सम्बन्ध टुङ्गाउन नपाउँदै यो निर्णय गरेकी होलिन् त भन्ने चिन्ताले सताइरहेको थियो भने अब यो केवल यथार्थ रूपमा सत्य नभएर भद्रले गरेका कल्पना मात्र रहेको रहेछ। हो साथीहरू, अब यता यसै क्रममा भुन्टीका आमा बुवालाई निकै दुःख दिएर जङ्गलसम्म लगेर निकै कुटपिट गरी लछार पछार गरी धम्कीहरू दिँदै बाँधेर यता यति धेरै पीडा यातना दिँदै आइरहेकी बालकुमारी लगायत बालकुमारीका छोरा भीमलाई भुन्टीले यति बेला चिरपटे दाउराले हानेर दुवैजनालाई ढलाएकी छिन्। हो साथीहरू, अब आफ्ना बुवालाई वन जङ्गलमा लगेर बाँधिरहेकै स्थानमा पुगेर यति बेला सुकुमायाले पनि यस्तो गर्न सफल भएकी छिन्। हो साथीहरू, पक्कै पनि यता भूपेन्द्रको परिवारले सुकुमायाले गरेको निर्णयलाई केही असर पार्न सक्दैनन्। कुनै पनि हालतमा सुकुमायाले योजनाबद्ध तरिकाबाट यसरी चालेको कदमहरू कमजोर हुँदैनन् भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने अब भुन्टीलाई यसरी धम्की दिए, अब आफ्ना आमा बुवालाई यसरी कुटपिट गरेर यस्तो अवस्थामा यानि कि अन्तिम अवस्थामा रहेको छ भन्ने कुरा थाहा पाएपछि भुन्टीले पक्कै पनि आमा बुवाको मायाले पनि आफूले अंश मुद्दा केस फिर्ता लिनेछिन् भनेर यस्तो योजनाबद्ध तरिकाबाट यसो गरेकी बालकुमारीको योजना भने यति बेला चकनाचुर भएको छ। हो साथीहरू, अब भने बालकुमारीको पालो आएको छ। साथीहरू, आफूले खनेको खाल्टामा स्वयं आफै परिसकेकी छिन् बालकुमारी भने अब भुन्टीलाई यतिसम्म यातना दिँदै यहाँसम्म ल्याइ पुर्याउने मुख्य पात्रो बनेकै बालकुमारी हुन् भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने अब के साँच्ची नै सुकुमायाले बालकुमारी लगायत भीमलाई यत्तिकै छाड्छिन् होला त, के होला त साथीहरू? अब आउने भुन्टी नयाँ भागले भने कस्तो मोड लिएला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको जस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा।